यो रोल्पा अस्पतालमा कुनै बिरामी आउनुभयो भने यसको नाम दर्ता अहिले यहाँनिर हुन्छ। यहाँ एउटा यो डोरी राखेको छ। यो डोरीभन्दा बाहिर चाहिँ नाम लेख्ने जो सेवाग्राहीहरू हुनुहुन्छ उहाँहरू आउनुहुन्छ र यो दूरी मेन्टेन गरेर उहाँ यता सिस्टरले चाहिँ यो नाम लेखाउन गइराख्नु भएको छ। अनि उहाँले नाम लेखाउने ग्लोभ्स लगाउनु भएको छ, एप्रोन लगाउनु भएको छ, त्यसपछि यो सेनिटाइजर बेला बेलामा सेनिटाइजर लगाउनेदेखि ल्याएर अन्य यो उपायहरू यहाँ अपनाइएको छ। यो भित्रको यो क्याबिनमा चाहिँ सामान्य बिरामीहरू जान पाउनुहुन्न र जो बिरामी छ यहाँ नाम लेखाइसकेपछि एउटा बिरामी जाँच्नलाई चाहिँ एउटा यहाँनिर फिभर क्लिनिक भनेर यहाँनिर राखिया छ र अन्य जनरल बिरामीहरू जो चाहिँ घाउ खटिरा, सामान्य ज्वरो बाहेकका र खोकी बाहेकका बिरामीहरू चाहिँ उताको ओपिडीमा चाहिँ सञ्चालन भइराखेको छ। र यहाँ आउनुभन्दा पहिला सबैजनाले चाहिँ हात धोएर आउनुपर्छ र सबैजनाले चाहिँ मास्क लगाएको हुनुपर्छ नाम दर्ता गर्नुभन्दा पहिला। यो यहाँको अस्पतालको नियम हो। यसले सेवाग्राहीलाई पनि बचाउने र स्वास्थ्यकर्मीहरूलाई पनि सङ्क्रमणबाट बचाउने यो एउटा उपायको रूपमा हामीले चाहिँ यो व्यवहार र यो मेन्टेन गर्ने कुराको योजना गरिराखेका छौँ र यहाँ चाहिँ हामीले यो कोरोनाको तयार गरेका छौँ। अहिले यहाँ चाहिँ हाम्रो साथीले ल्याबको साथी हुनुहुन्छ, ल्याब टेक्निसियन, उहाँले यो आरडिटी टेस्टको लागि तयारी गर्दै हुनुहुन्छ। यो हाम्रो अस्पतालमा बनेको कोरोना बुथबाट उहाँलाई पिपिई बिना नै यो काम गर्न सक्ने देखिएको छ। यो ल्याबको नमुना सङ्कलन रुम हो। यो कोरोनाको सङ्क्रमण आइसकेपछि हामीले यहाँनिर एउटा यो लाइट लिएर यो एउटा हात मात्रै छिर्न सक्ने तरिकाले यो व्यवस्थापन गरेका छौँ, जसले यो स्वास्थ्यकर्मी र बिरामीलाई पनि सुरक्षा प्रदान गर्न सक्दछ।
मुठी बाँध्नुहोस् त। मुठी खोल्नुहोस्। नबिर्सिनुहोस् सर, च्याप्नु मात्रै।
यहाँ अरू के के टेस्ट हुन्छ सर?
अहिले हाम्रो थप जाँचहरू चाहिँ सबै हुने गरिरहेको छ सर। हाम्रो थाइरोइड बाहेक जिल्ला स्तरमा चाहिँ सम्पूर्ण जाँचहरू चाहिँ हाम्रो यहाँ प्रयोगशालामा सुविधा भएको छ अहिलेलाई चाहिँ।
अब लिभर सम्बन्धी लिभर फङ्सन टेस्टहरू,
हजुर, एलएफटी, आरएफटी, अरू रुटिनले हुने जाँचहरू त पहिले नै भइराखेको थियो भने अहिले हाम्रो थप जाँचमा चाहिँ
कोलेस्ट्रोल पनि हुन्छ,
कोलेस्ट्रोल पनि हुन्छ sir. Cholesterol हुन्छ, Sodium, potassium अनि एसजिओटी, एसजिपिटी, अरू प्रोटिन एल्बुमिन पहिले पनि हुने गरेको थियो भने थप जाँचमा चाहिँ कोलेस्ट्रोल पनि थपिएको छ।
sodium potassium।
त्यसपछि लिपिड प्रोफाइलका जाँचहरू चाहिँ सबै
त्यसको साथसाथै अब हामी स्वास्थ्यकर्मीको मनोबलको कुरा गर्दाखेरि तपाईँले भनिसक्नुभयो कि अब त्यो गाउँमा गए पनि यहीँ पनि हामीले चाहिँ काम गरिराखेका छौँ, यो स्वाभाविक कुरा हो।
काम गरेर।
अब यस्तो छ, सेनाले म लडाइँमा जान्न भन्यो भने अब कसरी चाहिँ अब त्यो सेना हुने होइन, युद्ध कसरी जित्ने?
त्यो हिसाबले यो एउटा स्वास्थ्यकर्मीहरूको एउटा यो अवसर पनि हो, सेवा गर्ने अवसर पनि हो। भोलिको इतिहासको कुरा गर्यो भने पछि 20औँ वर्षपछि हामीले कोरोनाको समयमा योगदान गरेको भन्ने पनि एउटा चाहिँ सम्झना रहन्छ। त्यसैले स्वास्थ्यकर्मीहरूमा त्यस्तो मनोबल सायद कहीँ पनि छैन, जो चिज चाहिँ यो एउटा अवसरकै रूपमा चाहिँ स्वास्थ्यकर्मीले लिन चाहन्छन्। तर आफूलाई सुरक्षा हुने पिपिई लगायतका अन्य चिजहरूको बारेमा चाहिँ राज्यले, सरकारले यो यसको व्यवस्थापन गरिदिन सक्यो। यो कोरोना बुथ बनिसकेपछि जो सङ्क्रमित बिरामी अथवा शङ्कास्पद बिरामीको यो बीपी जाँच लगायत अन्य स्वाब निकाल्नलाई यो बुथले सहयोग गरेको छ। स्वास्थ्यकर्मी भित्र हुनुहुन्छ, बिरामी बाहिर। यसले सुरक्षाको लागि महत्त्वपूर्ण भूमिका खेल्न सक्दछ। यो आइडिया नेपालका आविष्कारक महावीर पुनज्यूको डिजाइनमा रोल्पाको यो मिलन ग्रिल उद्योग ले यो निर्माण गरेको हो र यसमा रोल्पाली आविष्कारक दानबहादुर घरती मगरको पनि यसमा यो माइक्रोफोन जडान गरिएको छ। यसले भित्र स्वास्थ्यकर्मी र बाहिर बिरामीको बिचको यो संवादलाई पनि यसले चाहिँ नियमित गर्ने गरी मिलाइएको छ। अहिले यहाँ स्वास्थ्यकर्मीले एकजना बहिनीको प्रेसर ल्याइराख्नु भएको छ। यसबाटै घाँटीको स्वाबको नमुना निकाल्नलाई पनि यसले सहयोग गर्छ र ल्याबमा आवश्यक पर्ने रगत निकाल्नलाई पनि यो कोरोना बुथको प्रयोग गर्न सकिन्छ। यो रोल्पा अस्पतालमा निर्माण भएको छ र यसको लागत पनि धेरै लागेको छैन। यहाँ स्वास्थ्यकर्मी हुनुहुन्छ। यहाँ फ्यानको पनि व्यवस्था गरिएको छ र यहाँबाट यो होलबाट बाहिर हुन्छ। यो यहाँको यो चाहिँ माइक्रोफोन, स्वास्थ्यकर्मी यसबाट बोल्ने र बाहिर त्यो आवाज जान्छ र उहाँ बिरामीले पनि त्यो कुरालाई चाहिँ भन्न सक्नुहुन्छ। यहाँ लाइट राखेको छ। यो अस्पतालले यो कोरोना भाइरसको सङ्क्रमण सुरु भइसकेपछि स्वास्थ्यकर्मी तथा चिकित्सकलाई सङ्क्रमणबाट बचावट गर्नको लागि विभिन्न आविष्कार भएका चिजहरूको प्रयोग गर्ने योजनामा छ र जसको आधारमा हामीले यो कोरोना बुथको निर्माण गरिसकेका छौँ। त्यसको साथसाथै हातले नछुएर खोल्ने धाराको पनि हामीले यहाँ जडान गरेका छौँ। रोल्पाली आविष्कारक दानबहादुर घरती मगर ले एउटा यो खुट्टाले थिचेर हात धुनको लागि यो एउटा डिजाइन गर्नुभएको थियो र यसलाई समन्वय सत्प्रयास समूह रोल्पाले गरेको थियो र सौजन्यमा मिलन ग्रिल उद्योग रोल्पाका मिलन डाँगीले यो करिब 30,000 लगानीमा चाहिँ उहाँले निर्माण गर्नुभएको थियो र यो उहाँले अस्पतालमा आउने बिरामीहरूको सहज हात धुनको लागि र यो प्रविधिको प्रचारको लागि उहाँले चाहिँ 30,000 रुपियाँ बराबरको यो धारा दिनुभएको छ। र यसमा दुईवटा पार्ट छ। यो एउटा यहाँनिर थिच्यो भने यहाँ धारामा पानी आउँछ, यो छोड्यो भने पानी बन्द हुन्छ। यसलाई साबुन पनि प्रयोग गर्न सकिन्छ र यहाँबाट चाहिँ यो अर्को प्यानल छ, यसले चाहिँ यो डिटर्जेन्ट भएको अथवा चाहिँ डिटल भएको अथवा आयोडिन भएको वास केमिकल पनि यहाँबाट निकाल्न सकिन्छ। यो धारा अहिले चाहिँ रोल्पा नगरपालिकाले पनि एउटा जडान गरेको छ आफ्नो कार्यालय परिसरमा र एउटा सुनिल स्मृति गाउँपालिकाले पनि एउटा यो धारा जडान गर्नुभएको छ। त्यसै गरी अन्य स्थानहरूमा पनि यो धाराको माग बढेको छ। यो नो टच टेक्निकको आधारमा यो धाराको प्रयोग गर्दाखेरि जब हामीले टुटी खोल्छौँ, यहाँ टुटी भयो भने पहिला हामीले हात फोहोर हातले टुटी खोल्छौँ र हात सफा हुन्छ। फेरि पहिला छुएको त्यो टुटीमा भाइरसहरू अथवा ब्याक्टेरियाहरू अथवा फोहोर चिजहरू हुनसक्छ। फेरि हामीले बन्द गर्दाखेरि टच हुँदाखेरि केही पर्सेन्ट भाइरस अथवा ब्याक्टेरियाहरू फोहोरहरू हाम्रो हातमा आउने सम्भावना बढेर जान्छ। त्यसैले यो धाराको डिजाइन गरिएको हो। यो हाम्रो यो अस्पतालमा जडान भएको छ। यो कोरोना आइसकेपछि बिरामीहरू यहीँ यो काउन्टरसम्म आइ नपुगुन् भन्नको लागि यहाँ एउटा डोरी राखेको छ। योभन्दा बाहिर चाहिँ बिरामी अथवा भिजिटरहरू यहाँ बाहिर हुनुहुन्छ। उहाँहरूले यहाँ चाहिँ यो टेबलमा आफ्नो पर्जा राख्नुहुन्छ र उहाँहरूले यसरी चाहिँ जम्मा गरिसकेपछि उहाँले यहाँ ल्याइदिनुहुन्छ, पैसा फेरि उहाँहरूले लिनुहुन्छ। यसरी व्यवस्थापन छ। र यहाँनिर यो सेनिटाइजर उहाँले राख्नु भएको छ। हरेक क्लाइन्टसँग उहाँले डिल गरिसकेपछि, पैसा बुझिसकेपछि यो सेनिटाइजर हातमा लगाउनुहुन्छ र आफूलाई सुरक्षित राख्ने प्रयास गर्नुहुन्छ। यो व्यवस्थापन भएको छ। यसले यो दूरी, जति दूरी हो, यो दूरी मेन्टेन गर्नलाई चाहिँ सहयोग गर्छ।
खाली पेट सानो गुइले।
यहाँको बिलिङ सिस्टम कम्प्युटराइज छ र यहाँ अस्पतालको निर्णयअनुसार के छ भने औषधि जति मूल्यमा खरिद हुन्छ यसको 20% नाफा जोडेर कम्प्युटराइज बिल ग्राहकले प्राप्त गर्न सक्नुहुन्छ। र यहाँको यो अस्पताल फार्मेसी सञ्चालन भएपछि बिरामीहरूलाई धेरै कुरामा सहज भएको छ। औषधिहरू प्राप्त हुने, नपाइएको औषधिहरू मगाइदिने लगायत औषधि पनि सुपथ मूल्यमा प्राप्त हुन्छ।
22 रुपियाँ है।
केही उदाहरणहरू म तपाईँहरूको सामु पेस गर्न चाहन्छु। यो पेन्टोप्राजोलको तपाईँ बिल काट्नुभयो भने कति मूल्यमा प्राप्त गर्न सकिन्छ सिस्टर?
41 रुपियाँ।
41 रुपियाँ। उहाँले यो एउटा स्ट्रिपको मूल्य 41 रुपियाँमा उहाँहरूले बिक्री गर्नुहुन्छ। योमा कति रुपियाँ लेखा छ भने 10 ट्याब्लेटको 80 रुपियाँ लेखा छ, तर उहाँहरूले 41 रुपियाँमा दिनुहुन्छ। यदि बजारमा किन्नुभयो, मेडिकल हलहरूमा किन्नुभयो भने उहाँले 80 रुपियाँ नै हाल्नुपर्छ। भनेपछि व्यक्तिलाई 39 रुपियाँ नाफा भयो यो फार्मेसीमा किन्दाखेरि। यो एउटा उदाहरणको कुरा भयो। यो लगायत अन्य औषधिहरूको कुरामा पनि केही हदसम्म यहाँ सुपथ मूल्यको औषधिहरू यहाँ प्राप्त गर्न सकिन्छ। त्यसैले सम्पूर्ण बिरामी अथवा चाहिँ बिरामीका भिजिटरहरूलाई म अनुरोध के गर्न चाहन्छु भने अस्पतालबाट सिफारिस भएका पुर्जीहरूबाट उहाँहरूले अस्पतालको फार्मेसीबाट किन्नुभयो भने उहाँलाई चाहिँ केही मूल्य चाहिँ सस्तोमा प्राप्त हुनसक्छ।
के छकले ओइको जुने या ऐसन मरु इका या इका उसको आछिम जेतुन अब गला कन जुन उइ
त्यसैले यो कुरालाई चाहिँ ख्याल गर्न जरुरी छ। ल,
ताउतरी ल अगाडि मन त जसी फिटाइसी जुने उइ तबर तल इका तीन टाइम छकले लाको ओइको तीन टाइम जुने उइ या जो छिनवन इका छकले ओइको खाली पेट जुने अनि इका आछिम जोडा बाजेले गला कन तेजु त्यो उइ ओइको जाबेलो दिसिम तहा अनि इका फेरि छकले ओइको उइ या जो छिनवन।
यो स्थानीय भाषा खाम भाषा हो। यहाँ ग्राहकलाई बोल्न सजिलो होस् भन्नको लागि हाम्रो सिस्टरलाई यो खाम भाषा आउने भएको कारणले गर्दाखेरि उहाँले खाममै भन्नुभयो। उहाँ जो बिरामी अथवा उहाँको भिजिटरलाई पनि यो बारेमा प्रष्ट भयो। यो भाषाको समस्याले पनि धेरैजनाहरूलाई, धेरै व्यक्तिहरूलाई चाहिँ कुरा नबुझ्ने समस्याहरू पनि हुनसक्छ।
51 रुपियाँ अङ्कल। 51।
यसको लागि यहाँ खाम जान्ने मान्छे हुनुभएको कारणले उहाँहरूलाई चाहिँ अलिक सहज भएको छ। हाम्रो डेन्टल रुम,
ल ल ल।
यो डेन्टल एक्सरे, डेन्टल चेयर,
नयाँ भइहाल्छ भन्यो भने।
यो हाम्रो यो स्टोर रुम होइन। यो स्टोरको फाँट सम्हाल्नु भएको छ हाम्रो चन्द्रजी। स्टोर चाहिँ गजब छ। यो आजभोलि एकदम राम्रो मिलाएर राख्नु टक्क भएको छ त हजुर। धन्यवाद, यहीँ हो।
किन दुईजनाले किन तान्नु भएको छ त?
हिँड्न सक्ने अवस्था छैन खुट्टामा हेरेर।
यस्तो भएछ खुट्टा।
खुट्टा त्यहाँ उ गर्ने ठाउँै छैन।
ए, टेक्ने नभएर।
कहीँ ठाउँ रहन्छ।
ल ल ल ल, अब यहाँ एकछिन एउटा बिरामी हुनुहुन्छ क्या। यो जनरल पेसेन्ट हेर्नको लागि यो ओपिडी रुम हो। यो कार्यालय प्रमुखको रुम हो। यहाँको विभिन्न फाँटहरूको अनुगमन गर्न पनि सकिन्छ। गार्डनिङ पनि ठिकै जस्तो देख्यो। यहाँ हामीले टेन्ट पनि राखेका छौँ र जो व्यक्तिहरू बाहिरबाट आउनुहुन्छ र अस्थायी रूपमा जो क्वारेन्टाइनमा जानुभन्दा पहिला एक रात अथवा दुई रात यहाँ बस्नु पर्यो भने यही टेन्टमा पनि बस्ने गर्नुभएको छ। र जस्तै आरडिटी टेस्ट अथवा पिसिआर टेस्टको लागि पेरिफेरी स्वास्थ्य संस्थाबाट अथवा वडाबाट आउने व्यक्तिहरूलाई केही समयको लागि यहाँ चाहिँ राख्ने गरिन्छ र उहाँहरू यहाँको टेस्ट सकिसकेपछि उहाँहरू यहाँबाट निस्किनुहुन्छ। जस्तै यहाँ जनरल बिरामीहरू बस्ने ठाउँमा उहाँहरूलाई राख्यो भने यो चाहिँ ट्रान्समिसनको सम्भावना बढ्छ भनेर उहाँहरूलाई चाहिँ यसरी यहाँ सेपरेट राख्ने काम गरिन्छ। यहाँ फ्री वाइफाईको पनि व्यवस्था भयो हुनाले समय काट्नलाई आउने सेवाग्राही तथा व्यक्तिहरूलाई पनि सहज भएको छ। बिरामी पहिला इन्ट्री हुन्छ, यहाँ हात धुनु पर्यो। हात धोइसकेपछि मास्क लगाउनु भएको रहेछ, मास्क किन्नु पर्यो। गेटको छेउमै हात धोएर यता फार्मेसीमा गएर मास्क लगाइसकेपछि अब यहाँ नाम दर्ता सुरु हुन्छ। कोरोना भाइरस कोभिड-19 हेल्थ डेस्क अस्पतालको यहाँ छ। यहाँ सम्पूर्ण बिरामीहरूको नाम दर्ता यहाँबाट सुरु हुन्छ। यहाँ चाहिँ एउटा डोरी बनाइएको छ। यो डोरीभन्दा भित्र चाहिँ सेवाग्राहीहरू जान पाउनुहुन्न। अनि अलि धेरै बिरामीहरू हुनुभयो भने योभन्दा अलिक टाढा यहाँ बस्ने व्यवस्था छ। यहाँ पहाडी पनि बस्ने व्यवस्था गरिएको छ र यतातिर स्क्रिनिङ हुन्छ। ज्वरो र खोकी भएका बिरामीहरूको यहीँनिर उपचार हुन्छ भने अन्य बिरामीहरूको उता 2 नम्बरमा जानुपर्छ। दाँतको समस्या यहाँको होइन, दाँत हाम्रो कति नम्बरमा हुन्छ? 8 नम्बरमा। यो पनि यहाँभन्दा उता जानुहुन्छ। उहाँको ज्वरो खोकीको मात्रै यहाँ चाहिँ जाँच हुन्छ।